त्यसपछि के छ? बाल सम्बन्धी मुकुन्डो खेल खेलाउने तरिका यहाँ लेखेको हुन्छ। यो खेलाउने कसरी, म त बिर्से है, यहाँ छ तरिका। ल, अब यसका लागि हामीलाई दुईजना आमाहरू चाहिन्छन्। ल आउनुहोस् त आमाहरू दुईजना, यहाँ बिचमा आउनु है। फुत्क्या रहेछ यिनको, दुईजना सँगै उभिने है। यो चाहिँ उमा र रमा है त। हजुर चाहिँ उमा, उहाँ चाहिँ रमा है त। यहाँ चाहिँ उमा र रमाको कथा छ है। यहाँ तल्लोपट्टि हेर्नु त, यो उमा र रमाको कथा छ, देख्नुभयो? उमा र रमाको कथा यहाँ छ है। हो, अब चाहिँ स्वास्थ्य कर्मीले यो कथा चाहिँ भन्ने है त। ल, उमाको छोरी है, उमालाई थाहा होला। उमाको छोरी अहिले 15 महिनाको भइन् र आज 15 महिनाको अन्तिम खोप पुरा गरेर पूर्ण खोपको प्रमाणपत्र लिँदैछिन्। उमाले आफ्नी छोरीलाई जन्मेको 6 महिनासम्म आफ्नो दुध मात्र खुवाइन्। ल हेर्नु है, सुन्नु सबैजना, हल्ला गर्ने होइन आमाहरू। 6 महिनापछि थप पोषिलो खाना सुरक्षित तरिकाले खुवाउँथिन्, साथै खोप पनि उमेर अनुसार सबै पुरा गराइन्। यसो गर्नाले उमाकी छोरीलाई पखाला, कुपोषण, न्युमोनिया जस्ता रोग लागेनन्। तौल बढ्दै गयो, बच्चा स्वस्थ हुँदै गयो। बच्चाका आमा, बुवा र सबै परिवार नै खुसी हुँदै गए। टोल छिमेकमा समेत बच्चा हट्टाकट्टा र स्वस्थ देखेर उमाको सबैले प्रशंसा गर्दछिन्। ल भन्नुहोस् त आमा, उमाले गरेको व्यवहार चाहिँ कस्तो हो? स्वस्थकर व्यवहार हो। त्यसो भए उहाँ एक कदम अगाडि आउनुहुन्छ, एक कदम, एक कदम अगाडि है। दुईटै सँगै राख्नु सजिलो गरेर हो। ल अब हामी रमाकोमा जाउँ है। रमाले 3 महिनादेखि नै आफ्नी छोरीलाई आफ्नो दुधको साथै लिटो, जाउलो जस्ता खानेकुरा र बोतलको दुध पनि खुवाएकी थिइन्। खोपहरू पनि नियमित लगाइनन्। त्यसैले उनकी छोरीलाई पटक पटक पखाला लाग्यो र बिरामी भइरहने साथै बच्चाको उमेर अनुसार तौल र उचाइ बढ्न सकेन र बारम्बार उपचार गराउनु पर्यो। बच्चाको अवस्था देखेर आमा बुवा चिन्तित छन्। ल भन्नुहोस् त आमाहरू, रमाले गरेको व्यवहार स्वस्थकर हो कि अस्वस्थकर? पक्कै पनि है। ल एक कदम पछाडि जाने। ल अब उमाकी है। उमाकी छोरी अहिले 5 वर्षकी भएकी छिन् र उनले पकाएको खानेकुरा सधैँ राम्रोसँग ढाकेर राख्छिन् र छोरीलाई खुवाउनुभन्दा पहिले खानेकुरा राम्रोसँग तताएर मात्र खुवाउँछिन्। खाना खुवाउने थाल, कचौरा साबुन पानीले सफा गरेर मात्र प्रयोग गर्छिन्। खाना खुवाउन र बच्चालाई खुवाउन अघि चर्पी प्रयोग गरिसकेपछि हात साबुन पानीले मिची मिची धुने गर्छिन्। उमाले छोरीलाई खुवाउने दुध पनि राम्रोसँग उमालेर मात्र खुवाउँछिन् र सधैँ उमालेको पानी मात्र खुवाउँछिन्। उमाले आफ्नो छोरीको दिशा सधैँ चर्पीमा मात्र फाल्छिन्। यो स्वस्थकर व्यवहारले गर्दा छोरी हिष्टपुष्ट र स्वस्थ छ। अनि छोरीलाई झाडा पखाला जस्तो कुनै पनि रोग पनि लागेको छैन। बच्चा स्कुल जान थालिन्, खेल्न थालिन्, रमाउन थालिन्। भन्नुहोस् त आमाहरू, उमाले गरेको व्यवहार स्वस्थकर हो कि अस्वस्थकर? स्वस्थकर हो भने एक कदम अगाडि आउने। ल रमाको पालो है त। रमाकी छोरी पनि अहिले उस्तै उमेरकी तर दुब्लो पातलो छिन्, बिरामी भइरहन्छन्, खेल्न मन पराउँदिनन्, स्कुल पनि पठाएको छैन। रमाले पकाएका खानेकुराहरू राम्रोसँग छोपेर नराख्ने, पहिले पकाएर राखेका खानेकुराहरू नतताइकन खुवाउने, खाना खुवाउने थाल कचौरा पनि सधैँ सफा गर्दिनन्। रमाको घरमा चर्पी त छ तर सफा छैन, सबैले प्रयोग पनि गर्दैनन्। अझ बच्चाको दिशा त घर नजिकै बाहिर करेसाबारीमा फाल्छन्। रमाको परिवारलाई सरसफाइ र रोगबारे त्यति ज्ञान छैन। खाना खानु खुवाउनु अघि हात खासै धुँदैनन्। हात धोएर पनि साबुन पानीले मिची मिची धुँदैनन्। रमाको बच्चालाई घरिघरि पेट दुख्ने, कहिले पखाला लाग्ने, साथै परिवारको अन्य सदस्यलाई पनि पेट दुख्ने भइरहन्छ। भन्नुहोस् त आमाहरू, रमाको व्यवहार स्वस्थकर हो कि अस्वस्थकर? ल त्यसो भए एक कदम पछाडि। ल उमाको पालो है। उमाकी छोरी 15 वर्षकी भइन्। उनले आफ्नी छोरीलाई सबै खोपहरू समयमै नै पुरा गराएको, आमाको दुध पोसिलो खाना खुवाइएको, समयमा स्कुल पठाएकोले स्कुलमा पनि राम्रो नम्बर ल्याएर एसईई समेत पास गरिन्। उनकी छोरी पनि घर तथा टोलमा सरसफाइ सम्बन्धी व्यवहारहरू अभ्यास गराउन सहयोग गर्छिन्। उमाको छोरी नर्सिङ कलेज समेत भर्ना भएर पढ्न थालिन्। 3 वर्षपछि राम्रो नम्बर ल्याएर पास गरिन् र सरकारी अस्पतालमा काम समेत गर्न थालिन्। उमाको घरको आर्थिक अवस्था राम्रो हुँदै गयो। परिवारमा खुसी छन्, साथै टोल समाजमा समेत उमाको परिवारको इज्जत र सबैको तारिफ गर्छन्। भन्नुहोस् त आमाहरू, यो व्यवहार चाहिँ कस्तो हो? स्वस्थकर कि स्वस्थकर हो? त्यसो भए एक कदम अगाडि, एक कदम अगाडि। उमाले आफ्नो छोरीलाई सबै, अब चाहिँ उमाको पालो है, के अरे रमाको पालो। रमाले आफ्नो छोरीलाई सबै खोपहरू समयमा लगाएकी थिएनन्। उनको छोरीलाई दादुरा र निमोनिया समेत भएछ। उनको छोरीलाई बेला बेला पखाला समेत लागिरहने, विद्यालय पनि ढिला गएको हुनाले भर्खर 7 कक्षामा पढ्छिन्। 2 पटक त फेल नै भइन्। घरमा सबैलाई छोरी नातिनीहरूको चिन्ता छ। त्यति चलाक छैनन्। साथीहरूसँग खेल्न पनि मन पराउँदिनन्। घरको कामहरू पनि राम्ररी गर्न मान्दिनन्। आमा बुवाले मेला पर्व गरेर घर धान्न पटक पटक उपचार गर्नुपर्ने कारणले आर्थिक अवस्था पनि कमजोर छ। रमाको परिवार सामाजिक रूपमा पनि संलग्न हुन सकिरहेको छैन। भन्नुहोस् त आमाहरू, रमाको व्यवहार स्वस्थकर हो कि अस्वस्थकर? ल एक कदम पछाडि जाने, भन्नुभन्दा पहिल्यै गइसक्नुभयो। भन्नुहोस् त आमाहरू, अब हामी उमा जस्तो हुने कि रमा जस्तो? त्यसो भए ताली पिट्नुहोस् है। ल, हामीले सबैले उमा जस्तो व्यवहार गरेर के बन्नु पर्यो? समाजमा नमुना परिवार बन्नु पर्यो। बन्ने कि नबन्ने? ल त्यसो भए ताली पिट्नुहोस्। ल, सक्यो।